अन्यज्यू जुलुसबाटै आए त होइन नि।
हिरासतबाट त हिँड्दै छुट्या होइन।
ल,
जवानी बस्नु पर्यो भने मलाई सम्झिनु होला।
यहाँ दोहोरो सुविधा लिने, यहाँबाट नियुक्ति भएर संवैधानिक आयोगमा जाने, वृद्ध भत्ता त्यो पनि लिने, पेन्सन पनि लिने, त्यहाँको तलब पनि लिने, यो पद्धतिलाई कसरी अन्त्य गर्न सकिन्छ र अन्त्य गरौँ भन्ने सबैको चाहना हो।
वास्तवमा यो दफा 68मा जे जस्ता विषयहरू राखिएको छ, भ्रष्टाचार सम्बन्धी अभियोगमा दोषी ठहर भएमा पनि नपाउने हो कि पाउने हो कि भन्ने विषय छ। यो यहाँ विषय राख्दा पनि नराख्दा पनि भ्रष्टाचारमा दोषी ठहर भएकोले पेन्सन सुविधा पाउँदैन। यहाँ राख्दा पनि नराख्दा पनि, यहाँ राखेर पाउँछ भनेर राखेर पनि पाउँदैन, पाउँदैन भनेर राखेर त अब पाउँदैन नै।
कर्मचारी साथी ट्रेड युनियनलाई बोलाइयो बोलाइएन भनेर यो निजामती विधेयकको बारेमा हामीले भदौदेखि अहिलेसम्म उपसमितिमा 22 पटक छलफल गरेका छौँ।
झन्डै एक महिनादेखि लगातार यही विषयमा छलफलमा छौँ। यसरी निष्कर्ष नजिक पुगेको विषय सुन्न पाउँदा खुसी लागेको छ। हाम्रो प्रयत्नले पनि त्यसले सार्थकता पायो भन्ने मलाई लाग्छ। सबै विषयमा करिब करिब सहमति नजिक पुगेको विषयले हामीलाई उत्साहित बनाएको छ र केही विषयहरू मान्य सभापतिज्यूले यहाँ मलाई विषय नदिएको भए पनि दफा 68 धेरै नै उठिरहेको हुँदाखेरि त्यतिखेर उपसमितिमा छलफल हुँदा कसरी भएको थियो भन्ने कुरा माननीयज्यूहरूको जानकारीको लागि पनि म स्मरणको लागि अनुरोध गर्दछु।
विरुद्धको अपराध, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तु बेचबिखन, मानव बेचबिखन, अपहरण, शारीरिक बन्धन, जबरजस्ती करणी, बहुविवाह र नैतिक पतन देखिने यस्तो गम्भीर अपराधको मुद्दामा चाहिँ हामी निवृत्ति भरण दिनुपर्छ भन्ने पक्षमा समिति छ जस्तो लाग्दैन र उपसमिति पनि त्यसमा दिनुपर्छ भन्ने पक्षमा थिएन जस्तो मलाई लाग्दछ र म यो कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र यसमा समिति तयार छैन यो कुरालाई निवृत्ति भरण दिनुपर्छ भन्ने पक्षमा भनेर तपाईँहरूलाई अनुरोध गरेँ। यो ऐन प्रारम्भ भएदेखि अवकाश भई निवृत्ति भरण वा पारिश्रमिक निवृत्ति भरण पाइरहेको व्यक्ति भ्रष्टाचार, सरकारी वा सार्वजनिक लिखत कृत्य, राज्य विरुद्धको अपराध, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तु बेचबिखन, मानव बेचबिखन, अपहरण, शारीरिक बन्धन, जबरजस्ती करणी, बहुविवाह र नैतिक पतन देखिने यस्तो गम्भीर अपराधको मुद्दामा चाहिँ हामी निवृत्ति भरण दिनुपर्छ भन्ने पक्षमा समिति छ जस्तो लाग्दैन र उपसमिति पनि त्यसमा दिनुपर्छ भन्ने पक्षमा थिएन जस्तो मलाई लाग्दछ र म यो कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र यसमा समिति तयार छैन यो कुरालाई निवृत्ति भरण दिनुपर्छ भन्ने पक्षमा भनेर तपाईँहरूलाई अनुरोध गरेँ। यो तपाईँहरूलाई जानकारी गर्छु र अघि माननीय हितराज पाण्डे र रघुजी पन्तले पनि भन्नुभयो, मुख्य उद्देश्य दोहोरो सुविधा कसैले नलिउन् भन्ने छ, सबैको, सबै साथीहरूको, मान्य सदस्यहरूको। यहाँ दोहोरो सुविधा लिने, यहाँबाट नियुक्ति भएर संवैधानिक आयोगमा जाने, ज्येष्ठ नागरिक अथवा वृद्ध भत्ता त्यो पनि लिने, पेन्सन पनि लिने, त्यहाँको तलब पनि लिने, यो पद्धतिलाई कसरी अन्त्य गर्न सकिन्छ र अन्त्य गरौँ भन्ने सबैको चाहना हो। त्यसलाई हामीले उल्लेख गरेर जाने निर्णय गरेका छौँ र यो सुविधा निवृत्ति भरण एकमात्र छनौट गर्नुपर्ने भनेर स्पष्ट उल्लेख गरेका छौँ र त्यो गर्ने व्यवस्था गर्छौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहेँ मैले। र लियो भने त्यसमा हामीले उल्लेखै गरेका छौँ, एउटा शब्द राखेका छौँ, यस सुविधा लिएको पाइएमा सरकारी बाँकी सरह असुल उपर गरिनेछ भनेर उल्लेख गरेका छौँ। त्यो जानकारी पनि तपाईँहरूलाई अनुरोध गर्न चाहेँ मैले मान्य सदस्यहरू। अब यहाँ अन्तर कर्मचारीहरूको अन्तर प्रदेश र अन्तर तह स्थानीय सरुवाको बारेमा 119 को तर खण्डपछि थप गर्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। म पढेर सुनाउन चाहन्छु। तर यस ऐनमा अन्यथा जेसुकै उल्लेख भए पनि, लेखिएको भए पनि सङ्घीय कानुन बमोजिम सरकारी सेवाबाट प्रवेश गरेका निजामती सेवा वा स्थानीय सेवामा समायोजन भएका कर्मचारीलाई समायोजन भएको तहको दोहोरो सहमतिको आधारमा मिल्दो पद तथा दरबन्दीमा अन्तर प्रदेश र अन्तर प्रदेशमा स्थानीय तहमा पारस्परिक सरुवा मन्त्रालयले गर्न सक्नेछ।
यो केन्द्रबाट गएको हकमा मात्रै हो, सङ्घले पठाएको
मात्र यो एउटा पोजिटिभ म्यासेज हुन्छ र हामीले अन्तर सरुवा अन्तर तह सरुवा गर्न पाएन भन्ने यसलाई मिलाउनका लागि हामीले सङ्घीय मामिला र कानुन मन्त्रालयलाई अनुरोध गरेका छौँ।
यो भाषा चाहिँ यसो गरौँ है सुभाषजी, तपाईँले मिलाउनुहोस् यो।
अब कुरो बुझेपछि पुग्यो हामीलाई। कुलिङ पिरियडको सन्दर्भमा जहाँ छ, म आफै पनि व्यक्तिगत तर्फमा कुलिङ पिरियड रहनुपर्छ र यसको 2 वर्ष रहनुपर्छ भन्ने पक्षको व्यक्ति हुँ। अब मान्य सदस्यहरूलाई यो फुल समितिलाई नै अधिकार दिइनेछ।
तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यसलाई मानिनेछ र कुलिङ पिरियड आवश्यक चाहिँ छ, कुलिङ पिरियड आवश्यक छ, यो गर्नुपर्छ। नभए सरकारमा बस्ने र निजामती कर्मचारीको माथिल्लो सेटिङमा नियुक्ति हुने परम्परा सुरुवात भयो भन्ने व्यापक गुनासो आएको छ। अघि मान्य एकजना मान्यले त भन्नुभयो एउटै अनुहार सबै ठाउँ देखिने, मुख्य सचिव पनि त्यही हुने, अख्तियारमा पनि त्यही दिने, सचिव पनि त्यही भयो, निर्वाचन आयोगमा पनि त्यही हुने, महालेखा पनि त्यही हुने, अनि वित्त आयोगमा पनि। मैले फेरि अन्यथा नलिदिनु होला कसैको यो नाउँ पर्न गएमा के भन्छ नि यसलाई, क्षमा प्रार्थी छु, त्यो नलिदिनु होला तपाईँहरूले। यो पद्धतिलाई वास्तवमा अलिकता अब पनि कन्ट्रोल गर्न सकिएन भने अप्ठ्यारो हुन्छ भने हामीले यो राखेका हौँ। मान्य रघुजी पन्तले एउटा कुरा भन्नुभयो, अहिले पार्टीकै धारणा हामी 1 वर्ष हो भनेर भन्नुभएको छ। अब त्यतातिर नजाउँ, यसलाई कसरी सहमतिको नजिक। अब हितराज पाण्डेले मेरो पनि पार्टीकै धारणा 2 वर्ष भन्नु होला होइन, रघुजी पन्तले मेरै भन्नु होला, म पनि मेरो, यसलाई कसरी हुन्छ हामीले सहमतिका रूपमा हामी विवाद नगरिकन यसलाई पनि निर्कुल गरौँ। म त्यो अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू। हामी धेरै कुरामा नजिक पुगेका छौँ। अब केही विमतिया कुराहरू थिए, हामीले यो उसको भेटनरीको कर्मचारीको बारेमा, कम्प्युटर अपरेटरको बारेमा सहमति नजिक पुग्यौँ हामी। त्यसपछिबाट ट्रेड युनियनको बारेमा हामी सहमति नजिक पुग्यौँ। विशेष मातृत्वलाई बिदा दिने कुरामा हामी सहमतिमा पुग्यौँ। अन्तर प्रदेश सरुवामा त्यही हो, भ्रष्टाचार गरेको पेन्सन रोकिने नै कुरामा हामी सहमतिमा पुगेछौँ। कम्प्युटर अपरेटरको बारेमा अब धेरै विषयवस्तु छैनन्, त्यसैले अझै छलफल गर्ने छ भने हामी एकपटक भोलि अनौपचारिक रूपमा अझै हामी छलफल गरौँ। अब एकपटक छलफल भएर अधिवेशनमा यसलाई लैजाउँ भनेर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। मान्य सदस्यहरू, केही चित्त नबुझ्दा कुराहरू छन् भने यसमा फेरि पनि भने हामी पार्टीगत अडानका रूपमा नलिउँ, जातिगत अडानका रूपमा नलिउँ। यो विधेयक भोलिका पुस्ताहरूलाई राम्रो विधेयकका रूपमा लिएर जाने, धेरै वर्षदेखि नबनेको विधेयकलाई लिएर जान सक्यौँ भने राज्य व्यवस्था समितिका सबै मान्यहरूको इज्जत अझ माथि पुग्ने विश्वास मैले लिएको छु। तपाईँहरू वास्तवमा यहाँ मैले यति मेहनतका साथ धेरै पहिलादेखि समितिमा उपस्थित हुनुभएका मान्यहरू 48 सालदेखिको बुद्धिमान तामाङ, सर्वनाथ शुक्ला, राजेन्द्र पाण्डे, रघुजी पन्त जस्ता मान्य सदस्यले भनिरहनु भएको छ, यति मेहनतका साथ त गरेको छैन। जहाँसम्म कर्मचारी साथी ट्रेड युनियनलाई बोलाइयो बोलाइएन भनेर यो निजामती विधेयकको बारेमा हामीले भदौदेखि अहिलेसम्म उपसमितिमा 22 पटक छलफल गरेका छौँ। सबैसँग विभिन्न हामीले विज्ञसँग छलफल गऱ्यौँ, त्रिभुवन विश्वविद्यालयका विज्ञहरूसँग छलफल गऱ्यौँ, सम्पूर्ण संवैधानिक आयोगसँग छलफल गऱ्यौँ, ट्रेड युनियनसँग छलफल गऱ्यौँ। ट्रेड युनियन मात्र होइन, निजामती कर्मचारी युनियनहरूसँग छलफल गऱ्यौँ, मुख्य सचिवहरूसँग छलफल गऱ्यौँ, लोकसेवा आयोगसँग 3-4 पटक छलफल गऱ्यौँ। त्यति मात्र होइन, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, प्रमुख सचेतकहरू सबैका पार्टीका हामीले यहाँ कमी हुन्छ कि भने उहाँहरूसँग छलफल गऱ्यौँ। मलाई लाग्छ छलफलको सिरियल अझै बाँकी छ भने अनौपचारिक रूपमा हामी छलफल गर्न चाहन्छौँ। कतिपय व्यक्तिका आधारमा मलाई यही चाहियो भन्ने कुराहरू हामीले सम्बोधन गर्न सकेका छैनौँ होला, त्यसमा हामी क्षमा प्रार्थी पनि छौँ। मैले भने मुख्य सचिवको आफ्नो कुरा होला, सहायक कर्मचारी भन्छौँ हामी निम्न स्तरको, त्यसलाई कार्यालय सहयोगी उहाँको आफ्नै कुराहरू होला, तर हामी चाहन्छौँ कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको चित्त बुझोस् भन्ने हाम्रो चाहना छ, हामी सबै समितिको चाहना छ, त्यतातिर जान्छौँ। आज उठेका विषयवस्तुमा विशेष गरी यो अहिले नासुको आँसुको बारेमा मन्त्रालयको धारणा, यो चाहिँ दुई तहको कुरा र श्रेणीको प्रमोसन, त्यसबारेमा के अवस्था छ त राज्यको, हामी के गर्न सक्छौँ त्यो बारेमा प्रस्तुत गर्दिन म सामान्य प्रशासन मन्त्रालयको सचिवलाई अनुरोध गर्दछु।
सबै मान्यज्यूहरूको कुरालाई सिनप्सिस गर्दै अब धेरै कुराहरू टुङ्गिएको सब निष्कर्षतिर पुगेको कुरा सुनाउनु भएको छ। वास्तवमा हामी झन्डै एक महिनादेखि लगातार यही विषयमा छलफलमा छौँ। यसरी निष्कर्ष नजिक पुगेको विषय सुन्न पाउँदा खुसी लागेको छ। हाम्रो प्रयत्नले पनि त्यसले सार्थकता पायो भन्ने मलाई लाग्छ।
एउटा कुरा पनि अहिले थपेँ, त्यहाँ अघि छुटेछ तपाईँलाई, यो चाहिँ हामीले जुन कुलिङ पिरियड पनि परराष्ट्र सेवा र न्याय सेवाको बारेमा, त्यो बारेमा कसले अहिले मन्त्री परिषदको सचिवले भने पनि हुन्छ, हजुरले कारण चाहिँ त्यो पनि प्रस्ट्याइदिनुहोस्।
अब यसरी सबै विषयमा करिब करिब सहमति नजिक पुगेको विषयले हामीलाई उत्साहित बनाएको छ र केही विषयहरू मान्य सभापतिज्यूले यहाँ मलाई विषय नदिएको भए पनि दफा 68 धेरै नै उठिरहेको हुँदाखेरि त्यतिखेर उपसमितिमा छलफल हुँदा कसरी भएको थियो भन्ने कुरा माननीयज्यूहरूको जानकारीको लागि पनि म स्मरणको लागि अनुरोध गर्दछु। वास्तवमा यो दफा 68मा जे जस्ता विषयहरू राखिएको छ, भ्रष्टाचार सम्बन्धी अभियोगमा दोषी ठहर भएमा पनि नपाउने हो कि पाउने हो कि भन्ने विषय छ। यो यहाँ विषय राख्दा पनि नराख्दा पनि भ्रष्टाचारमा दोषी ठहर भएकोले पेन्सन सुविधा पाउँदैन। यहाँ राख्दा पनि नराख्दा पनि, यहाँ राखेर पाउँछ भनेर राखेर पनि पाउँदैन, पाउँदैन भनेर राखेर त अब पाउँदैन नै। भनेको यसलाई हेर्ने विषय भनेको भ्रष्टाचार निवारण ऐन छ, त्यहाँ नपाउने कुरा उल्लेख छ, त्यस हुनाले यहाँ राखिरहन जरुरी छैन भनेर मान्यज्यूहरूबाटै आएको विषय हो। र अरू फौजदारी अभियोगहरूको सम्बन्धमा जुन विषय छ, सेवानिवृत्त भइसकेपछि कर्मचारीहरू विविध कारणले त्यस्तो अपराधमा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न भए अदालतमा मुद्दा गयो अनि त्यसपछि ठहर भयो भने अब के गर्ने भन्ने विषय हो। अरू भ्रष्टाचार बाहेकका अरू अभियोगको सम्बन्धमा मात्रै त्यसमा माननीय ज्यूहरूबाट अब यति कठोर सजाय चाहिँ नराखौँ, उनीहरूको पनि आश्रित परिवारहरू हुन्छ, ऊ व्यक्तिले सजाय पाउने कुरा पाइहाल्छ, व्यक्तिगत अपराध हो उसको। अब आश्रित परिवारलाई किन चाहिँ दुःख दिने होइन, जीविकोपार्जनको कुरा पनि छ भनेर माननीय ज्यूहरूबाटै यसलाई चाहिँ नि यसमा अलिकति उदार हुनुपर्छ भन्ने कुरा आएको हुँदाखेरि उपसमितिले यसरी पास गरेको हो। र यसमा अर्को तेस्रो विषय के छ भने फेरि दोहोरो तेह्रो सुविधाको जुन विषय छ, संवैधानिक आयोगहरूमा नियुक्ति भएका पदाधिकारीहरूले दोहोरो सुविधा पाऊँ भनेर सम्बन्धित संवैधानिक आयोगहरूमा निवेदन दिने, अनि त्यसपछि लेखा उत्तरदायी अधिकृतले तपाईँहरूले दोहोरो सुविधा पाउनुहुन्न भनेर निर्णय गरिदिने, त्यो निर्णयमा चित्त नबुझेपछि अदालतमा जाने, अदालतले पनि दोहोरो सुविधा नपाउने भनेर लेखेको कहीँ छैन, त्यसैले नदिने भए कानुन बनाएर नदिनु भनेर आदेश गरेको हुँदा यो विषय चाहिँ यहाँ राख्न जरुरी थियो र राखिएको हो। त्यसैले यो दफा 68लाई यसरी बुझिदिनु हुनको लागि म अनुरोध गर्दछु। र बाँकी अब अरू केही विषयहरू छन्। अब एक श्रेणी बढुवा र दुई तह बढुवा भन्ने तह वृद्धि भन्ने विषयको सन्दर्भमा यो छलफल भइरहेको विषय छ। अब यो विधेयक ल्याउँदाखेरि विधेयकमा यो विषय चाहिँ छैन। यो विधेयक ल्याउँदाखेरि नभएको विषय हुँदा यसमा अहिले नै मैले यही हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। किन छैन भने यो सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मात्रै विषय होइन, यसमा अर्थ मन्त्रालयको विषय पनि छ, कानुन मन्त्रालयको विषय पनि छ, प्रधानमन्त्री कार्यालयको विषय पनि छ, समग्र निजामती प्रणालीकै विषय भएको हुँदाखेरि अहिले मैले यहाँ यो भयो, यो ठिक भयो, यो यसो गर्दा ठिक हुने भनेर भन्ने विषय चाहिँ छैन। यसलाई माननीयज्यूहरूसँग मैले अघि भनेका निकायहरूसँग बसेर छलफल गरिसकेपछि यसलाई हजुरहरूले निष्कर्षमा पुर्याउँदाखेरि उपयुक्त हुन्छ भन्ने मेरो धारणा रहेको छ। र जहाँसम्म अब यो विषय चाहिँ मैले नबोलौँ नबोलौँ जस्तो पनि लागिरहेको छ, मान्य सभापतिज्यूले बोल्न फेरि मलाई अनुमति दिनुभएको छ कुलिङ पिरियडको विषयमा।
त्यो मैले नराखेको कुलिङ पिरियड चाहिँ नबोलौँ नबोलौँ लागेको छ।
अब यो विषय मैले बोलेँ भने यतिन्जेलसम्म मैले बोलेका विषयहरूमा यो कुनै सुनवाई हुँदैन, होइन, बाहिर मिडियामा पनि जाँदैन। त्यसैले यो विषयमा कृपया कुलिङ पिरियडको विषयमा।
यदि त्यसमा कुनै मान्यहरूको विमति छ भने यो कुरामा विमति छ भनेर आउनु पर्यो है, त्यसपछि हामी त्यस छलफलमा केन्द्रित हौँ। अन्यथा यो सर्वसम्मत बनाएर आइसकेको कुरामा विमति पनि छैन, केही पनि छैन भने यसलाई लिङ्गरिङ गर्ने काम चाहिँ नगरौँ, मेरो पहिलो प्रस्ताव। त्यसपछि अनि केही चाहिँ कुरा आएको छ, त्यसमा पनि अस्ति पनि कुरो होइन चलेको छ। सामान्य त मैले त के देखेँ भने जस्तो कुलिङ पिरियडको सन्दर्भमा पनि अब 1 वर्ष गर्ने कि 2 वर्ष गर्ने भन्ने कुरामा यो मलाई लाग्छ सामान्य छलफल गर्ने भने टुङ्गिन्छ नि, तर के भने कसैलाई पनि अन्याय नहोस् भन्ने कुरा होइन रहेको छ। अब ट्रेड युनियनको सन्दर्भमा करिब करिब सहमति भएकै बुझेको छु मैले नि। अब भेटनरीको सन्दर्भमा पनि होइन, अब सामान्यतः कुन हिसाबले एडजस्ट गर्ने सबै कुरालाई होइन विचार पुर्याएर गर्नुपर्छ भन्ने छ। यी सबै होइन विशेष मातृत्व बिदामा पनि कसैको विमति भए जस्तो लाग्दैन। त्यसो भए हुनाले यी कुराहरूलाई क्रमशः पास गर्दै जाउँ र यसलाई छुट्याउनेतिर लागौँ भन्ने कुरा चाहिँ होइन मैले राख्न खोजेको हो नि। बाँकीहरू अब थप छलफल हुँदै गर्दाखेरि गरौँला। धन्यवाद।
ल धन्यवाद। अब
अनुरोध के हो भने व्यक्ति हेरेर हामीले ऐन बनाउने भन्दा पनि कता कता त्यस्तो पनि देखिन्छ। हामीले चाहिँ मुलुकलाई केन्द्रित गरेर केन्द्रमा राखेर चाहिँ ऐन बन्नुपर्छ भन्ने मेरो चाहिँ मत रहन्छ। तर कता कता एक वर्ष 2 वर्ष भन्दाखेरि चाहिँ अब यो पछि को सरकार आउँदैछ, यस्तो यस्तो विषयहरूले चाहिँ अलिक देख्छ नै, ठाडै देखिन्छ कि। त्यो भएको हुनाले यसो गर्दाखेरि मुलुकलाई कति घाटा हुन्छ यो विषयमा हामीले छलफल गर्नुपर्छ भन्ने छ। त्यो भएको हुनाले जसरी कुलिङ पिरियड 2 वर्ष राख्दाखेरि 2 वर्ष अगाडि पेन्सनमा निस्केकोहरूले पाउँछ अवसर, त्यो भएको नि यस्तो चिजहरू अहिले नै मैले फेरि गर्ने यो कुरा चाहिँ फेरि दोहोरो पेन्सन दोहोरो सुविधाहरूमा चाहिँ छलफल गर्दाखेरि यो विषयहरूले चाहिँ हामीले कतै कतै छुइराखेको छ कि। त्यसैले हामीले चाहिँ यो विषयहरू चाहिँ गहन तरिकाले गर्नुपर्छ। दोहोरो सुविधा अथवा पेन्सन लिने विषयहरू चाहिँ एकदम अब मुलुकको लागि घातक छ। अहिले त यति त भयो, कर्मचारी अथवा माथिल्लो लेभलको कर्मचारीको कुरा त भन्दा पनि तल हामीले अब भत्ताकै साधारण अब 4000 कति भत्ता पाउने त्यो कुराहरूमा पनि यस्तो भइरहेको छ कि यो विषयहरू कहाँनिर चाहिँ हामीले रोक्ने हो, त्यो विधिहरू चाहिँ हामीले त्यो खोज्नुपर्छ भन्ने विषय राखेँ। त्यसैले हामीले हिजो सायद बस्नुभयो होला, यसलाई कसरी छोटाउने भनेर तपाईँहरू बस्नुभयो होला, उपसमितिको अब कसरी बस्नुभयो, कसरी छोटाउने विषयहरू पनि छलफल गर्नुपर्छ। अहिले नै आजै पास गर्ने भन्दा पनि जसरी सरकारको चिठी आयो, प्रधानमन्त्री कार्यालय सरकारको चिठी आउँदाखेरि रक्षा मन्त्री यहाँ आउनु भएको छ, उहाँ आएर जसरी हामीले सङ्घीय मामला मन्त्री हुनुपर्छ र त्यहाँबाट फेरि भएन भने भोलि फेरि अख्तियार दुरुपयोग अनुसन्धान जस्तो आयोग जस्तो चाहिँ त्यहाँ नबसोस् क्या, अड्केर नबसोस्। त्यो भएको हुनाले पास गर्ने बेलामा चाहिँ मन्त्री सम्बन्धित मन्त्री चाहिन्छ, नत्र भने भोलि अब दुईटामा एउटै उपसमितिले पास गरेर ल्यायो, एउटा अड्केर बसिरहेको छ, त्यो चाहिँ नहोस् भन्ने कुराको लागि मन्त्री चाहिन्छ, सम्बन्धित मन्त्री हुनुपर्छ भन्ने विषय चाहिँ यहाँनिर उठेको हो। हामीले सबैले यसरी नै गऱ्यौँ भने पक्ष विपक्ष भन्दा पनि ऐन बनाउँदैछौँ, भोलिको सरकार जाने के त छुट्टै कुरा भयो। त्यो भएको हुनाले यी विषयहरू चाहिँ हामीले अलिक सभापतिजीले मध्यनजर गर्नैपर्छ, किनभने हामीले सम्बन्धित मन्त्री बिना चाहिँ हामीले यसलाई पास गरेर लान चाहिँ अलिक हुँदैन भन्ने नै हुन्छ। नत्र भने भोलि उहाँको के छ त इन्ट्रेस्ट, उहाँ के चाहनुहुन्छ त, सरकार सायद के चाहन्छ त, त्यो विषय चाहिँ प्रमुख हुन्छ भन्ने विषय मैले राखेँ। यति भन्दै जसरी आएको विषय मेरो फेरि पनि अलिक जिगज्याग आएको हुनाले कुलिङ पिरियड 2 वर्ष राख्न पर्छ। अर्को कुरा राजदूत नियुक्ति भनौँ न, परराष्ट्र राजदूत नियुक्ति र न्यायालय चाहिँ त्यो फरक थोरै राख्ने अनि अर्को चाहिँ यति राख्ने भन्ने कुरा चाहिँ हुँदैन, सबैलाई समान गरौँ भन्ने मेरो धारणा रहन्छ। अनि दोहोरो भत्ता चाहिँ हामीले कतै न कतै राखेर नपाउने खालले गर्नुपर्छ। तर जसरी अघि उदाहरणसहित नै अगाडि बढ्ने माननीयज्यूहरूले राख्नुभयो कि भ्रष्टाचार लागेको कर्मचारीले पेन्सन सधैँ रोक्दाखेरि त्यो चाहिँ घाटै हुन्छ। यसमा चाहिँ हामीले अदालत अथवा के गरी छोड्ने हो त्यसरी छोड्नुपर्छ भन्ने मेरो मत रहन्छ। यति, धन्यवाद।
जुन ट्रेड युनियनबाट माग आयो नि, एक श्रेणी अथवा दुई तह, विगतमा हामीले यो दिएर यसका विकृतिहरू अहिलेसम्म पनि भोगिरहेछौँ हामीले। जुन 24 घएक भन्ने थियो, हजुरहरूलाई थाहा छ, चर्चित संशोधन, त्यसले पारेको दूरगामी प्रतिकूल प्रभाव अहिले पनि निजामती सेवा मात्रै होइन, समग्र पब्लिक एडमिनिस्ट्रेसनले त्यो भोगिरहेको छ। कसरी भोगेको छ भनेर भन्दाखेरि एकातिर हामी भन्छौँ फ्रेस ब्लड, नयाँ जनशक्ति ल्याउने, प्रविधि मैत्री भनेर हामीले माथि उसमा पनि राख्यौँ क्यार, प्रस्तावना पनि राख्यौँ क्यार। अर्कोतिर हामीले के गर्यौँ भने शाखा अधिकृतको इन्ट्रीको प्रतिशत घटाएर त्यो तलबाट जाने प्रतिशत बढायौँ, फ्रेस इन्ट्रीको प्रतिशत घटाएका छौँ। अब हामीहरू के गर्दैछौँ? हामीले गरेको कामलाई आत्ममूल्याङ्कन गर्नुपर्छ होला पनि भन्छु म। एकातिर हामीलाई नयाँ जनशक्तिलाई बढीभन्दा बढी भित्र्याएर प्रविधि मैत्री, फ्रेस ब्लड ल्याउनु पनि पर्नेछ। यो चाहिँ अब सरकार अब यस्तो गरिब विकासोन्मुख देशमा, गरिब देशमा चाहिँ ठुलो आफैमा रोजगारदाता हो, त्यो हिसाबले हामीले नयाँ जनशक्ति ल्याउनु पनि पर्नेछ, अर्कोतिर यतापट्टि वृत्ति विकासको हिसाबले न्याय गर्नुपर्ने पनि कुरा छ र यसलाई बडो विवेकपूर्ण किसिमले हामीले सन्तुलन मिलाउन सकेनौँ भनेदेखि गाह्रो हुन्छ। त्यसै कारणले यदि अब अहिले त्यो शाखाधिको इन्ट्रीको 2% घटाएर जाने अवस्था हो भनेदेखि चाहिँ अहिलेलाई त्यो अरू हिसाबले 5 वर्षमा एउटा अथवा 12 वर्षमा अर्को यो भन्ने कुरा गर्दाखेरि चाहिँ फेरि विकृति थपिन्छ कि अझै सरकारले चाहिँ यो अरू थप अध्ययन नगरिकन यसमा यसै हुन्छ भन्न चाहिँ अवस्था छैन। यति निवेदन गर्छु।
मान्यज्यू जुलुसबाटै आए त होइन नि।
हिरासतबाट त हिँड्नै छुट्या होइन।
ल
जवानी बस्नु पर्यो भने मलाई सम्झिनु होला।
अब वास्तवमा अब हामी यो निजामती विधेयकको बेला मान्य बुद्धिमान तामाङ भर्खर आइपुग्नु भएको छ। हाम्रो समितिको एकदम पाको मान्यज्यू हुनुहुन्छ, सबै एकदम उहाँ समितिमा पार्टीको कुरा कहिल्यै गर्दै गर्नुहुन्न, एकदम त्यस्तो परिपक्व मान्य सदस्यज्यू हुनुहुन्छ। अघि त्यसैले अरू धेरै कुरा गरिन। अब हामी यो निजामती विधेयकलाई अन्तिम चरणमा पुर्याउने कोसिस गरेका छौँ मान्यज्यू। अब हामी केही हाम्रा विमति छन् भने पनि सहमतिबाट टुङ्ग्याउने गरी विमतिलाई अगाडि बढाउने प्रयास गरेका छौँ। विमतिलाई पनि सहमतिबाट टुङ्ग्याउने, हामी सबै एक भएर जाने छ। केही कुराहरू राखौँला, तपाईँहरूका कुराहरू कतिलाई चित्त नबुझ्दा कुराहरू होला, मलाई नै कतिपय कुराहरू चित्त नबुझेका होला, तर समितिले यो विधेयक सबैको बनाएर लानुपर्ने जरुरी भएकाले अब मान्यज्यू आउँदा आउँदै समितिको बैठक अन्त्य गर्नुपर्ने बेला भएको छ।